हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको न्यू भ्लगको स्टार्ट गर्दैछु साथीहरू। त सन्चै हिसन?
ठिक छु।
सन्चै छि। आयो धेरै दिनपछि भेट भए। गर्मी हिजो शीतल भए पनि आजले फेरि गर्मीले यस्तो पसिना काट्दैछ। गर्मी पसिना गर्मी त काट्ने हो नि।
गर्मी पनि धेरै हिँडेर।
म कस्तो मोटा आयो कि म, छ्या के गरेर दुब्लाउने होला।
मनी मम्मी
यसले सेम चप्पल भयो कि यो, यसले कति हेर्नु त साथीहरू, मैले यस्तो लिएको देखेँ, त्यसले पनि त्यस्तै ले। यस्तो कोखामा यस्तो नहोस् भन्न चाहन्छु मैले, यदि हुनुहुन्छ भने सायद।
सिक्ने भनेको दिदीबाट बहिनीले हो नि त।
अमृतालाई मैले 20-30वटा त भिडियो भयो होला अमृतालाई मैले त्यो चप्पलको मात्र भिडियो पठाएको।
उसलाई हो र
टिकटकमा कति राम्रो राम्रो चप्पल देख्छु, यति मनपर्छ मलाई तिनी अनलाइन राखेको चप्पलहरू।
त्यहाँ राम्रो देखिन्छ तर आफू गएर किन्ने नि के हो के हो जस्तो नराम्रो लाग्दैन।
कति राम्रै खिच्न न त,
उसलाई त होइन,
कति राम्रै छिस् के
लाज लाग्छ क्या नदेखाउनु।
हो क्या।
म यहाँबाट जान्छु ल, बाई
ल म जान्छु ल, बाई बाई। यो गएँ।
बाई। सबैजनाले माया गरिदिनु होला, हाम्रो युट्युब च्यानल दिदीको सब्सक्राइब गरिदिनु होला।
सुन्नुभयो सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला। अरे जा ल ल।
ल बाई, भाउजू जानु है।
त्यही हो साथीहरू, आज नि गर्मी एकदम बढिरहेको छ। हजुरहरूको घरतिर चाहिँ कति धेरै गर्मी छ? हाम्रोतिर चाहिँ लास्टै गर्मी छ साथीहरू। हिजो पानी परे पनि, पानी पऱ्यो नि, आज चाहिँ लास्ट गर्मी छ। साग, अदुवा, बेसार, यता मकै यस्तो छ। हरियो परियो सागहरू खाने सिजन नै हो, तर पनि साग सब्जीहरू देख्यो भने त मन त यस्तो रमाउँछ कि। यस्तो बारेन भाउनाले। ल है साथीहरू, हामीले चाहिँ अस्ति पकाउनु राखेको केरा चाहिँ पाक्यो। त्यति राम्रोसँग चाहिँ पाकेन। हामीले पकाउन राखेको केरा चाहिँ यस्तो हरियो भएछन्, यस्तो छ, यस्तरी राम्रो गरेर पाकेछ पाक्न चाहिँ। मम्मी यत्रो सबै केरा खान सक्नुहुन्छ? खै खाएर देखाउनु त एउटा कस्तो
हुन्छ र नि।
के हुन्छ र नि केरा खान,
तिमीले खान्छौ?
आमाले
केरा उयो हुन लाग्दैन, लाग्दैन।
कति ठुल्ठुला कोसा।
घर हुन्छ भने खानु मन लाग्दैन, बाहिरको भने फेरि खानु।
जानुस्, उतै गयो नि हुन्छ।
अन्त
जानुस्
बनेन के नि?
ल, खाऊ ल, ल एउटा खाऊ ल,
खाउ खाउ, छिटो काच्छी हो अब।
ल छिटो एउटा खाऊ ल, एउटा यता यो खाऊ, यो ल, छिटो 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 ल्याऊ, एउटा ल्याऊ मलाई, ल्याऊ
आमटीले ल्याइदिएको दिदीले आन्टीले ल्याइदिएको यो
ल छिटो एउटा ल्याऊ। त्यस्तो नगर त। ल एउटा ल्याऊ ल,
एउटा खाऊ।
दिन्यो दिन्यो। यो केरा चाहिँ अब म खान्छु, कस्तो छ साथीहरू चाखेर देखाउँछु ल।
फेरि खाने पेट दुख्छ, फेरि भोलि फेरि छोडेर पनि जान सकिन्न भाइ।
भोलि स्कुल पनि जानु।
कसलाई लोकल केरा चाहिएको छ, हामीले बेच्छौँ, सम्पर्क गर्नुहोला।
सम्पर्क राख्नु होला, म दिन्छु, मैले दिनदिनै खाएर सक्छु हो क्या।
फोन नम्बर भन्नु पर्यो ल मम्मी, फोन नम्बर भन्नुहोस्।
त्यही पनि दिदी उहाँ जानु त उहाँ छन् भन्नु
भनिरहेको घरै खाएर भ्याइन्छ, घरै ठिक्क हुन्छ।
तपाईँलाई 10 10वटा बाँड्ने नि हुन्छ।
लोकरोगी
नौवटा कोसा थिए भाइतिर, नौवटा कोसा थिए।
त्यति
यस्तो राम्रो गरेर पाक्नु।
बजारको भनेपछि मैले कति खान्छु।
बजारको भने कति खान्छु।
खोइ रोशनी भातमा आफू पनि जाकिन यस्तो अल्छी लाग्दैछ।
मिठो जे होस् गाउँघरको लोकल भनेको लोकल हो। हुन्छ मम्मी? हुनु
त्यो यो के केरा हो?
तिमी नि खाऊ ल। ल ए ल त सानो खाऊ ल, सानो सानो खाऊ।
अब कहाँ ताकी अरे, अब खान्छु केरा।
कस्तो छ हाम्रो घरको केरा? त्यो ढले थियो नि त, त्यही भएर हो क्या त्यस्तो भएछ। गुलियो चाहिँ गुलियो छ कि मैले खाँदा कस्तो छ अब।
नातिनीले।
मिठो हो नि त। रमाइलो निरज आज हाम्रो बारीतिर यता माथितिर बस न, धानको ब्याट पनि राखेको
दिदी धान छरिसक्नु त।
धान पनि एकछिन नचलो है, नचलो है, नचलो है। ए हेर त, नचलो पानीमा नगार है। आलु हेर त,
पहिला हामी यहाँ कति खेल्थ्यौँ, अहिले त आउनु। दिदी त्यो के हो? के झैराखेको मलाई
त्यो चराले खान्छ भनेर मान्छेको चित्र बनाएर राखेको अरे क्या। यस्तो कसले गर्नुहुन्छ यस्तो चाहिँ हाम्रो परासी ठाउँ हाम्रो यतातिर गर्नुहुन्छ। अझ तपाईँको घरतिर बाँदर लाग्छन् कि नै साथीहरू? हाम्रो घरतिर कति धेरै बाँदर लाग्छन्। हामी चाहिँ झन् हेर्न पर्दैन, नत्र भने हामीलाई पनि बिहान बेलुका बाँदरले हातमा पठाउँथ्यो होला।
यसले केले खान्न भनेर हो?
पखेन त पखेन एकछिन है। हेर त कस्तो राम्रो पानी छ, मुख धुन्छु तिमीले।
धुन्न म त
हाम्रोमा धानको बिहा राख्ने ठाउँै छैन। ल छ यो फुल पख फेरि नजाऊ है। साथीहरू मैले चाहिँ नानीलाई यो फुल टिपिदिँदैछु। रोशनी पख खसो कस्तो राम्रो फुल हेर त,
कस्तो बासना राम्रो।
कस्तो राम्रो फुल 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 फुलेको। अनि त्यही माथि हेर त रोशनी कस्तो राम्रो बास्ना। सुन त,
उता हाम्रो बुङ्गुर खोर छ है पहिला, त्यहाँ पनि खान्छ कति तल।
यो चोप चाहिँ आँखामा नलगाऊ है, फेरि डेन्जरस हुन्छ। अब खुसी, अब खुसी, खुसी छैन नि अझै।
के हुन्छ दिदी आँखा छु यो आँखालाई
फुट्छ अरे के बिचारीको उसले त खत्तम खतरा हुन्छ अरे। ल जाऊँ अब चाहिँ।
म दिदी मेरो फाल्दिनँ न यो धोइदिनु।
यस्तो हुन्छ भो फालिदिउँ है, हेर त।
यो फुल मात्रै निकाल्छु, अरू फाल्छु।
ला साथीहरू यस्तो छ है, यस्तो चोप लाग्दो रहेछ यो फुलको चाहिँ। भो फालिदेऊ भो, फुल मात्र निकाल, अरू फालिदेऊ। साथीहरू हेर्नु न यो चाहिँ यस्तो मान्छेको चिन्ह बनाएर चाहिँ कसले राख्नुहुन्छ हाम्रो घरतिर चाहिँ यस्तो गरेर बाँदर धपाउनको लागि। अनि फेरि के भन्छ, अनि के अरे त्यो धानमा चरा के अरे सरी चराले धान नखाओस् भनेर यस्तो चिन्ह बनाएर राख्नुहुन्छ। अगाडि कति ठुलो दाउरा धान यस्तरी छरिसक्नु भएछ बिउ, धानको बिउ। उता कुकुर छ।
यो रिमोट कन्ट्रोल भए पर त होइन
यस्तो यता चाहिँ हाम्रो यो बारीमा यति धेरै मकैहरू छ, सट्टै यो सबै तलसम्मको बारीमा मकै छ।
गर्ने।
अनि चाहिँ धान पनि फालिसक्यो, अब चाहिँ गुवा लाउन बाँकी मात्रै छ।
दिदी तपाईँलाई त्यो होइन एरिकाको के कसको घरमा उसको त्यो सदस्य घरमा होइन धान रोप्न लगाइसक्नु अरे।
अब चाहिँ
धान रोपेमा
यो खान्छु हौ
यसो घरमा लर होइन राखेर नुन राखेर
यसलाई।
मलाई उसले वर्ष
ल
दिदी ऊ अगाडि तपाईँको
पख पख, अझै धान यो पातले चाहिँ खत्रै पास्छ जस्तो लागिरहेको मलाई।
पस्ने के हो?
पास्छ के कस्तो उस हुन्छ त, पोल्छ त धेरै उस भयो भने। छोड त छोड त छोड छोड, यो पनि रहेछ।
दिदी ए
पख न खै बो लौ छोप बरु। हाम्रो जस्तो बारीको ढिकातिर पनि आएर फर्सीको मुन्टा यस्तो तान्ने है।
आमा धेरै
यता पनि छ टिप्नु पर्ने।
आइडिया
पख ल, यहाँ म टिप्छु। हिजोको पानीले चाहिँ यस्तरी मकै ढलाइदिएछ नि साथीहरू। रोशनी आउँछु र यो मकै भाँच्दाखेरि यति कम त दुखाउँछ यो। यस्तो हो कि खासमा फर्सीको मुन्टा टिप्नु त यो वाला कस्तो प्र्याङमै भाँचिन्छ अब। ए बल्ल पो मजा आउँछ साथीहरू। ए मैले चाहिँ यति धेरै फर्सीको मुन्टा टिपेँ, कति राम्रो देखिएको छ।
दिदी यो होइन बजारमा गएर बेच्ने अनि
फाइनली मेरो तरकारी चाहिँ भयो आजको, तर मैले चाहिँ बनाउँदिनँ, बनाउनु चाहिँ मम्मी या भाउजू कसले बनाउनुहुन्छ, दुइटामा एकजनाले। मैले चाहिँ अब भ्याउँदिनँ किनकि मेरो चाहिँ अब आफ्नै काम छ, त्यही भएर अब रोशनी चाहिँ घर गएपछि पढ्छिन् होइन रोशनी?
मैले स्कुलमा एउटा होमवर्क गरेको, एउटा फेरि आधी पढेको, त्यसको आधी गर्छु, त्यसपछि एउटा होमवर्क छ, त्यसको भ्यायो भने खेल्ने।
म के गर्ने रे अब घर गएर? अब हामी चाहिँ जानुपर्ने हुन्छ घर साथीहरू। हामी चाहिँ यति धेरै फर्सीको मुन्टा टिप्यौँ, अब चाहिँ हामी जान्छौँ साथीहरू। हाम्रो भिडियो हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्मको लागि।
सबैलाई टेक केयर,
सबैलाई बाई। फेरि बाई गरिदियो।
टेक केयर।
Take care.